नमस्कार, साझा समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा भएका महत्त्वपूर्ण घटना, सूचना र तपाईहरूले थाहा पाउनै पर्ने समाचारहरूको सङ्गालोसहित आज पनि उपस्थित भएका छौँ। सबैभन्दा पहिला प्रमुख समाचारका शीर्षकहरू। अब प्रधानमन्त्री कार्यालयले गर्नेछ सरकारी फाइलहरूको ट्र्याकिङ, नागरिकको काममा ढिला सुस्ती नहुने। सर्वोच्च अदालतको कारबाही लाइभ गर्न माग गर्दै रिट दायर, रिटमाथिको पेशी भोलि। अख्तियारमा उजुरीका चाङ, एक वर्षमा भ्रष्टाचारका 27,000 उजुरी। एमाले काङ्ग्रेस विवादले सदन प्रभावित, आइतबारको बैठक स्थगित। सुनको भाउ लगातार उकालोतिर, बनायो अहिलेसम्मकै उच्च कीर्तिमान। नेपालले अमेरिकासँग 3वटा T20 series खेल्ने। दिल्लीका मुख्यमन्त्री केजरीवालद्वारा राजीनामा दिने घोषणा, भाजपाले भन्यो चुनावी स्टन्ट। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको काम कारबाही प्रत्यक्ष प्रसारण गर्न माग गर्दै रिट निवेदन दर्ता भएको छ। कानुनका विद्यार्थीहरू अनिल कुमार शाह र विवेक चौधरीले आइतबार सर्वोच्च अदालतमै रिट निवेदन दर्ता गरेका हुन्। रिटमाथिको पेशी सोमबारका लागि तोकिएको छ। न्यायिक पारदर्शिता र जनतामा न्यायको पहुँचको उद्देश्य राखेर रिट निवेदन पेश गरिएको चौधरीले बताए। निवेदकहरूले अदालतको कारबाहीलाई प्रत्यक्ष प्रसारण गर्नु न्यायिक प्रणालीको आमूल परिवर्तनको लागि अपरिहार्य रहेको समेत रिटमा उल्लेख गरेका छन्। रिट निवेदनमा विश्वका प्रमुख लोकतान्त्रिक मुलुकहरूमा जस्तै भारत, अमेरिका, ब्राजिल, क्यानाडा, दक्षिण अफ्रिका, अस्ट्रेलिया लगायतका देशहरूमा सर्वोच्च अदालतको कारबाहीको प्रत्यक्ष प्रसारण भइरहेको तथ्य उल्लेख गरिएको छ। यी देशहरूको अनुभवले प्रत्यक्ष प्रसारणले न्यायिक प्रक्रियामा जनताको विश्वास र सहभागिता उल्लेखनीय रूपमा बढाएको देखिएको रिट निवेदकहरूको जिकिर छ। निवेदकहरूले नेपालको संविधानले प्रत्याभूत गरेको सूचनाको हक र सम्मानपूर्वक बाँच्न पाउने हकलाई उद्धृत गर्दै नेपाली नागरिकहरूलाई पनि अदालतको सुनवाई प्रत्यक्ष रूपमा हेर्न पाउने अधिकार हुनुपर्ने माग राखेका छन्। निवेदकहरूले सर्वोच्च अदालतलाई यथाशीघ्र प्रत्यक्ष प्रसारणको व्यवस्था मिलाउन र यस सम्बन्धमा स्पष्ट नीति तथा निर्देशिका तयार पार्न पनि माग गरेका छन्। उनीहरूको मागमा प्राविधिक पूर्वाधार निर्माण, मानव संसाधन व्यवस्थापन र समयबद्ध कार्ययोजना तयार पार्ने जस्ता विषयहरू समावेश छन्। यो रिट निवेदनले नेपालको न्यायिक प्रणालीमा एक नयाँ अध्यायको सुरुवात गर्ने आशा गरिएको चौधरीको भनाइ छ। प्रतिनिधि सभाको आइतबारको बैठक स्थगित भएको छ। नेकपा माओवादी केन्द्रले एमाले सचिव योगेश भट्टराईले संसदमा बोलेको माओवादी हिंसा शब्द रेकर्डबाट नहटाएसम्म संसदको अवरोध कायम राख्ने अडान राखेपछि आइतबार बैठक स्थगित गरिएको हो। सभामुख देवराज घिमिरेले पटक पटक दलका प्रमुख सचेतकहरूसँग छलफल गरी संसद खुलाउने प्रयास गरे पनि सफल हुन सकेन। घिमिरेले आइतबार दुई पटक दलका सचेतकहरूसँग छलफल गरे पनि ती छलफलमा सहमति जुट्न नसकेको हो। भदौ 26 गते सभामुख घिमिरेले भट्टराईले बोलेको सो माओवादी हिंसा शब्द असंसदीय नभएकाले रेकर्डबाट हटाउन नपर्ने निर्णय सुनाएपछि माओवादी केन्द्रले बैठक अवरोध गरेको थियो। त्यसपछि बसेको माओवादी संसदीय दलको बैठकले पनि सो शब्द नहटाएसम्म संसद अवरोध गर्ने निर्णय गरेको छ। आइतबार पनि माओवादी केन्द्रले संसद अवरोध जारी राख्ने निर्णय गरेपछि सभामुख घिमिरेले सोमबार दिउँसो 1 बजे बस्ने गरी संसद बैठक स्थगित गरेका हुन्। पछिल्ला दिनहरूमा माओवादी हिंसा हो वा होइन भन्ने शब्दका पछाडि लागेर दलहरूले संसदको महत्त्वपूर्ण समय खेर फाल्ने गरी बेतुकको बहस चलाइरहेका छन्। यसले संसदको महत्त्वपूर्ण समय त खेर गएको छ नै, संसदले गर्नुपर्ने नियमित कामहरू पनि रोकिएका छन्। भदौ 12 गतेको बैठकमा एमाले सचिव भट्टराईले यस्तो शब्द प्रयोग गरेका थिए। लगत्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियम आपत्ति गरेका थिए। हिंसा शब्द हटाउनु पर्ने उनको माग थियो। त्यसपछि सभामुख देवराज घिमिरेले नियमापत्तिका सन्दर्भमा अध्ययन गर्न संसद सचिवालयलाई भनेका थिए। त्यसअनुसार सभामुख घिमिरेले भदौ 26 गते एमाले सचिव भट्टराईले प्रयोग गरेको हिंसा शब्द असंसदीय नरहेको र संसदको रेकर्डबाट हटाउन नपर्ने निर्णय सुनाए। त्यसपछि प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले सभामुखको निर्णयमै प्रश्न उठाएको छ। राजनीतिक आन्दोलनलाई हिंसाको संज्ञा दिने प्रयास गरेको भन्दै माओवादी केन्द्रको संसदीय दलको बैठकले फिर्ता नलिएसम्म संसद चल्न नदिने निर्णय नै गरेको छ। सरकारले सरकारी फाइलहरूमा ट्र्याकिङ सिस्टम जोड्ने तयारी गरेको छ। सरकारी अधिकारीहरूले विभिन्न बहानामा फाइल अट्काउने प्रवृत्ति देखिएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टम नामक प्रणाली कार्यान्वयनमा ल्याउने तयारी गरेको हो। यसअघिका सरकारहरूले पनि यो प्रणाली बनाउनका लागि पटक पटक काम अघि बढाएका थिए, तर फाइल ट्र्याक गर्ने गरी पूर्ण प्रणाली बनेको थिएन। विगतमा तयार भएका प्रणालीमा नै विभिन्न सुधार गरेर अहिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले फाइल ट्र्याक गर्ने प्रणाली कार्यान्वयनमा ल्याउने तयारी गरेको हो। सो प्रणाली लागू भएपछि सरकारी निकायहरूमा एउटा टेबलबाट अर्को टेबलमा फाइल सर्न समेत घन्टौँदेखि महिनौसम्म लाग्ने विकृति अन्त्य हुने विश्वास सरकारको छ। अहिले सिंहदरबारभित्र विभिन्न मन्त्रालय, र निकायले राय र सहमति माग्दै पेश गरेको फाइल पनि महिनौ अल्झिने गरेको छ। विशेष गरी कानुन, अर्थ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र महान्यायाधिवक्ताको कार्यालयमा पनि राय वा सहमति लिन लामो समय लाग्ने गरेको छ। 2080 को माघमा मन्त्री परिषदको बैठकले सरकारका एक मन्त्रालयबाट अर्को मन्त्रालय निकायमा कुनै विषयमा राय, परामर्श वा सहमति माग गरिएकोमा पत्र प्राप्त भएको मितिले 10 दिनभित्र राय, परामर्श वा सहमति उपलब्ध गराउने निर्णय गरेको थियो। पछिल्लो समय मन्त्री, सचिव र कर्मचारीहरूले विवादमा पर्न सक्ने डरमा समयमै निर्णय गर्न छाडेको गुनासो बढ्दै गएको छ। यही कारणले प्रधानमन्त्री कार्यालयले निर्णय गर्ने अधिकारीलाई जिम्मेवार बनाउने गरी फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टम तयार गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आर्थिक वर्ष 2080-81मा 26,918 उजुरीहरू परेका छन्। आइतबार राष्ट्रपति रामचन्द्र पौडेललाई वार्षिक प्रतिवेदन बुझाउँदै आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले उक्त जानकारी दिएका हुन्। उनले अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरीहरू समेत गरेर कारबाही गर्नुपर्ने जम्मा उजुरीको सङ्ख्या 26,186 रहेको जानकारी दिए। त्यसमध्ये 76% उजुरी फर्चोट भएका छन्। फर्चोट गरेका उजुरीहरूमध्ये आयोगको क्षेत्राधिकारभित्र नपरेका र कुनै तथ्य प्रमाण बिनाका सामान्य प्रकृतिका 13,593वटा उजुरीहरू तामेली गरिएको छ। फर्चोट भएका मध्ये 1,133वटा उजुरी उप विस्तृत अनुसन्धान गर्ने निर्णय गरिएको, 131 उजुरी उप सुझाव दिई तामेली गरिएको र 12,786 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारबाही गरिएको आयुक्त राईले बताए। उजुरीको सङ्ख्या हेर्दा सबैभन्दा बढी उजुरी परेका क्षेत्रहरू क्रमशः सङ्घीय मामिला, स्थानीय तह समेतको 38.91%, शिक्षा स्थानीय तह समेत 15.79%, गैर कानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित 6.98%, भूमि प्रशासनसँग सम्बन्धित 6.49 उजुरीहरू छन्। त्यस्तै नक्कली शैक्षिक प्रमाणपत्रसँग सम्बन्धित 4.71, वन तथा वातावरणको 3.82, स्वास्थ्य तथा जनसङ्ख्याको 3.6, भौतिक पूर्वाधार तथा यातायात क्षेत्रका 3.61, गृह प्रशासनका 3.52, अर्थ क्षेत्रसँग सम्बन्धित 2.12, ऊर्जा, जलस्रोत तथा सिँचाइसँग 2.10, खानेपानीका 1.61% उजुरीहरू रहेका छन्। त्यसबाहेक अन्य विविध क्षेत्रसँग सम्बन्धित उजुरीहरू 3.09% रहेका छन्। आर्थिक वर्ष 2080-81मा आयोगमा दायर भएका 201 मुद्दामध्ये सबैभन्दा बढी 58 मुद्दा गैरकानुनी लाभ हानिसँग सम्बन्धित रहेका छन् भने घुस सम्बन्धी 48वटा मुद्दा छन्। प्रमुख आयुक्त राईले शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र सम्बन्धित 34, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी सम्बन्धित 33, राजस्व चुहावट सम्बन्धित 13, गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी 11, विभिन्न विषयका 4वटा मुद्दाहरू रहेको बताए। सुनको मूल्यले फेरि अर्को कीर्तिमान बनाएको छ। स्थानीय बजारमा आज सुनको मूल्य हालसम्मको उच्च बिन्दुमा पुगेर कीर्तिमान कायम गरेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा अघिल्लो दिनको तुलनामा 500 रुपैयाँले बढेको हो। महासंघका अनुसार आइतबारका लागि छापावाल सुनको भाउ प्रति तोला 1,56,800 रुपैयाँ तोकिएको छ, जुन हालसम्मकै उच्च हो। शनिबार सुनचाँदीको भाउ तोकिँदैन। शुक्रबार भने सुनको मूल्य प्रति तोला 1,56,300 रुपैयाँ तोकिएको थियो। बिहिबारको तुलनामा शुक्रबार पनि एक तोलामै 3,000 रुपैयाँले भाउ बढेको थियो। यस्तै चाँदीको मूल्य प्रति तोला 40 रुपैयाँले वृद्धि भएको छ। शुक्रबार प्रति तोला 1,860 रुपैयाँ कारोबार भएको चाँदीको मूल्य आजका लागि 1,900 रुपैयाँ निर्धारण भएको छ। नेपालले आइसिसी विश्वकप लिग 2 अघि अमेरिकासँग 3वटा T20 series खेल्ने भएको छ। नेपाल र अमेरिका बीचको सिरिज अक्टोबर 17, 19 र 20मा हुने जनाइएको छ। त्यसपछि नेपाल, अमेरिका र स्कटल्यान्ड बीच लिग 2 त्रिकोणात्मक सिरिज हुनेछ। नेपालले 27 अक्टोबरमा अमेरिकासँग खेल्नेछ। दोस्रो खेल स्कटल्यान्डसँग 29 अक्टोबरमा र तेस्रो खेल 2 नोभेम्बरमा अमेरिकासँग खेल्नेछ। त्यस्तै 4 नोभेम्बरमा पुनः स्कटल्यान्डसँग खेल्नेछ। लिग 2 पछि यी 3 टोलीबीच त्रिकोणात्मक सिरिज हुने जनाइएको छ। हाल नेपाली टोली भने क्यानाडामा छ। नेपाल, क्यानाडा र ओमानबीच लिग 2 अन्तर्गत सिरिज हुँदैछ। नेपालले सोमबार क्यानाडासँग खेल्दैछ। त्यसपछि 18 सेप्टेम्बरमा ओमान, 22 सेप्टेम्बरमा क्यानाडा र 24 सेप्टेम्बरमा पुनः ओमानसँग खेल्ने तालिका छ। नेपाल, ओमान र क्यानाडा बीच त्रिकोणात्मक T20 series पनि हुनेछ। T20 सिरिजमा नेपालले 28 सेप्टेम्बरमा क्यानाडा, 29मा ओमान, 1 अक्टोबरमा क्यानाडा र 2 अक्टोबरमा फेरि ओमानसँग खेल्नेछ। उक्त सिरिज खेलेर नेपाल अमेरिका जाने कार्यतालिका रहेको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले पदबाट राजीनामा दिने घोषणा गरेका छन्। केजरीवालले आइतबार दिल्लीमा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै 2 दिनभित्र राजीनामा दिने र जनताले इमान्दारिताको प्रमाणपत्र नदिएसम्म मुख्यमन्त्रीको पदमा नफर्कने घोषणा गरेका हुन्। जनताले इमान्दारी र निष्ठाको प्रमाणपत्र दिएपछि मात्र म मुख्यमन्त्रीको कुर्सीमा बस्छु, जेलबाट रिहा भएपछि म अग्नि परीक्षा दिन चाहन्छु उनले भनेका छन्। केजरीवालले दिल्लीको विधानसभा चुनाव नोभेम्बरमै गर्न समेत माग गरेका छन्। दिल्ली विधानसभा चुनाव आगामी फेब्रुअरीका लागि तय गरिएको छ।
केजरीवालको राजीनामा घोषणालाई भारतीय जनता पार्टी भाजपाले भने प्रचारबाजी भएको जनाएको छ। भाजपा प्रवक्ता प्रदीप भण्डारीले सामाजिक सञ्जालमा लेख्दै दिल्लीका जनता आफू विरुद्ध भएको थाहा पाएपछि केजरीवालले स्टन्ट गरेको दावी गरेका छन्। दिल्ली मदिरा भ्रष्टाचार प्रकरणमा जेल परेका केजरीवाल शुक्रबार सर्वोच्च अदालतको आदेशपछि रिहा भएका थिए। केन्द्रीय जाँच ब्युरो सीबीआईद्वारा गरिएको गिरफ्तार विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। सर्वोच्चका न्यायाधीशद्वय सूर्यकान्त र उज्जवल भुइयाको इजलासको आदेशपछि उनी रिहा भएका हुन्। उनी विरुद्धको मुद्दाको सुनवाई सेप्टेम्बर 5 मै सकिएको भए पनि अदालतले फैसला सुरक्षित राखेको थियो। सर्वोच्च अदालतले तत्काल पूर्ण सुनवाई सकिने सम्भावना नरहेकाले व्यक्तिगत स्वतन्त्रतालाई मध्यनजर गर्दै केजरीवाललाई धरोटीमा छाडिएको जनाएको थियो। न्यायाधीश भुइयाँले सीबीआई र ईडीद्वारा जुन आधार देखाएर केजरीवाललाई हिरासतमा राखिएको छ त्यो न्यायको उपहास हुने बताएका थिए। आज दिनभरका महत्त्वपूर्ण समाचारहरू सहितको साझा बुलेटिन तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेख्न नभुल्नुहोला। साथै तपाईँ कुन ठाउँबाट हामीलाई यो बुलेटिन हेर्दै र सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुभयो भने तपाईँको वरपरका समाचार पनि हामी समेट्दै जानेछौँ। अनि यस्तै समाचार सहितका सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।